दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यहाँनिर चारजनाको सिग्नेचर भएको ठाउँमा तीनजना मान्छेहरू फेक होइनन्, रियल हुन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यहाँ साइन गरेको भनेको चौथा मानिस खड्क या खड्ग प्रसाद ओली अर्थात् केपी ओली भनिने मानिसतिर लागौँ। अब उनको साइन त्यहाँनिर देखिन्छ त्यो। अब यहाँनिर यो डकुमेन्टमा साइन गरेको मिति 2019 को मे देखिन्छ। रेफरेन्सको लागि एउटा कुरा भनिदिउँ, 2019 को मे महिनामा केपी ओलीले एउटा जम्बो टोली लिएर क्याम्बोडियाको भ्रमण गरेका थिए, त्यो सत्य हो, जसको प्रमाण क्याम्बोडियाको सरकारको प्रेस रिलिज जुन म यहाँ स्क्रिनमा देखाउँदैछु त्यसले पनि प्रमाणित गर्छ। त्यसलाई नेपाली मिडियाहरू र क्याम्बोडियन मिडियाहरूले पनि धुमधाम साथ प्रचार गरेका थिए, त्यो पनि म यहाँ देखाउँदैछु, हेर्नुहोला। अर्थात् केपी ओलीले त्यो डकुमेन्ट साइन गरे गरेनन् त्यो थाहा भएन, तर उनी त्यो बेलामा ठ्याक्कै त्यही बेलामा गएका थिए जम्बो टोलीसहित। त्यस केही सरकार समर्थित र ठुला मिडियाहरूले अनुसन्धान नै नसिद्धिकन प्रारम्भिक अनुसन्धान हुँदा हुँदै फर्जी भनेर करार दिन भ्याइसकेका छन्। मिडियाले कसरी फर्जी करार गरे त्यो पनि उनीहरू नै जानुन्। यता डकुमेन्ट बाहिरिनु, तुरुन्तै दुर्गा प्रसाई र उनका टिमलाई नै भट्टाभट्टी पक्रिनु, उनका ल्यापटप र मोबाइल सब जफत गरिनु, तुरुन्तै लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू क्याम्बोडिया हानिनु, अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला। जेसुकै होस्, यो सबको छानबिन हुनुपर्छ। यो केसमा दुर्गा प्रसाईको गल्ती होला, फाइन, ठिक छ, छानबिन हुँदै पनि छ, पत्ता लाग्ला, तर छानबिन दुर्गा प्रसाईमाथि मात्रै होइन, केपी ओलीमाथि पनि हुनुपर्छ, एमालेका नेतामाथि पनि हुनुपर्छ जो अहिले हानिएर क्याम्बोडिया गएका छन्। अझ एक कदम अगाडि बढेर बहुदल र गणतन्त्र आइसकेपछि उच्च पदमा बसेका मान्छेहरू, मन्त्रीहरू, सांसद भएका मान्छेहरू, संवैधानिक आयोगमा बस्ने, अदालतको न्यायाधीश भएका मान्छेहरू सबैको बृहत छानबिन हुनुपर्छ र यदि स्रोत नखुलेको सम्पत्ति भेटियो भने राष्ट्रियकरण गर्नुपर्छ। त्यति मात्रै गर्न सक्यो भने पनि देश आफै बन्छ। पैसाको लागि कसैको अगाडि हात फैलाउनु पर्दैन, दान माग्नु पर्दैन, एमसिसी पनि चाहिँदैन, बिआरआई पनि चाहिँदैन, त्यही पैसाले देश बन्छ। क्याम्बोडिया सरकारसँग संवाद गरेर यहाँको नेपालको सरकारले यी देखाइएका डकुमेन्टहरू जुन जुन छन् तिनीहरूको भ्यालिडिटी प्रमाणित गर्नु नपर्ने कारण के होला? छुपछाप नै गर्ने चाहिँ किन होला? दुई चारजना मान्छे थुन्दैमा क्लिन चिट पाउने हो र सरकार र सरकारमा बसेका मान्छेहरूले? दुर्गा प्रसाईलाई मात्रै पक्रिएर यो केस ढाकछोप गरियो भने यसको मूल्य एमाले आउने चुनावमा मजाले चुकाउनु पर्ने हुन्छ। यो अब आउने चुनावमा मुख्य चुनावी मुद्दा हुनेछ। अनि नेपालमा बग्ने गरेको उल्टो खोलो पनि सचिनुपर्छ। पहिला पक्रिएर पछि अनुसन्धान गर्ने होइन कि पहिला अनुसन्धान गर्ने, अनुसन्धानले दोषी देखिने ठाउँ देख्यो भने बल्ल पक्राउ गर्ने हो, यदि कानुनको शासन भएको देश हो भने। हिजो कैलाश सिरोहीको केसमा त्यही भयो, रवि लामिछानेको केसमा त्यही भयो, आज दुर्गा प्रसाईको केसमा त्यही हुँदैछ। बारम्बार सरकारले दुश्मनी साध्ने नियतले, बदला लिने नियतले पहिला पक्राउ गरेर पछि अनुसन्धान किन गर्छ? पहिला अनुसन्धान गरेर पछि पक्राउ किन गर्दैन? यो बन्द हुनैपर्छ। बाँकी तपाईँहरूलाई नै थाहा छ, तपाईँलाई के लाग्यो यो केसमा तल कमेन्टमा लेख्नुहोला।